अच्छा, BA second year journalism media history and ethics 400 कति हो? 400 कति हो?
423।
23 ए कोड नम्बर चाहिँ यसको JMC journalism media के हो त यो कम्युनिकेसन 423।
23 हो कि 24?
युनिट 2 मा चाहिँ आज अलिकति हामीले चर्चा गर्छौँ र विशेष गरी हामीले नेपाली मिडिया एन्ड हिस्टोरिकल डेभलपमेन्टको बारेमा युनिट 2 मा हामीले हेर्छौँ। नेपाली मिडियाको इतिहास र विकासको बारेमा र नेपाली मिडिया चाहिँ इतिहास विकास कस्तो छ। क्वेसनमा के भन्छ भन्दाखेरि क्वेसन 1 मा discuss the origin and evolution of journalism in Nepal भन्छ है। अब ओरिजिन, यसको ओरिजिन र डेभलपमेन्ट जर्नालिजम इन नेपाल के हो त? नेपालको पत्रकारिताको हैन उत्पत्ति विकासको बारेमा चाहिँ के गरेर डिस्कस गर भन्छ यहाँ, अब छलफल गर भन्छ। अब नेपालमा पत्रकारिताको उत्पत्ति र विकास भन्छ, origin and evolution of journalism in Nepal है त। अब नेपालमा पत्रकारिताको इतिहास कोट्याउँदा युवक कवि मोतीराम भट्ट पहिलो पत्रकारको रूपमा देखा पर्छन् भनेर भन्छ यहाँ। सबैभन्दा नेपालको पहिलो पत्रकार चाहिँ कवि मोतीराम भट्ट। जस्तै काशी बनारसमा पढ्न बसेका बेला त्यहाँ हिन्दी, मैथिली र उर्दू भाषामा पत्र पत्रिकाहरू प्रकाशित भएको देख्दा नेपाली युवा मोतीरामलाई पनि नेपाली भाषामा पत्रिका निकाल्न मन लागेर उनले विक्रम सम्वत 1943 देखि 1945 मा काबिजमा गोर्खा भारत जीवन नामको पत्रिका प्रकाशित गराएको विश्वास गरिन्छ। र फर्स्ट नेपाली पत्रिका प्रकाशन गर्ने व्यक्ति चाहिँ मोतीराम भट्ट है। र नेपाली पत्रकारिताको प्रस्थान बिन्दु त्यही पत्रिका भन्न पुग्यो। सबैभन्दा सुरुको नेपाली पत्रकारिता चाहिँ त्यही चाहिँबाट सुरु भयो भन्छ। त्यसै बेला नेपाली भाषा नेपाल नाम चाहिँ भाषाको नाम चाहिँ गोर्खा भाषा भएको हुनाले त्यस पत्रिकाको नाम पनि गोर्खाबाट जुरेको अनुमान गर्न सकिन्छ हैन। र बनारसमा केही समयसम्म बसेर अध्ययन गरी मोतीराम नेपाल फर्किए, कवि मोतीराम। र नेपालमा उनले साहित्यिक रचना लेख्ने साथीहरूको एउटा समूह चाहिँ बनाएका छन् आएर हैन। अनि त्यसपछि उनले के गरे त, बनाएको समूह भएको हुनाले त्यसको नाम मोती मण्डली भनी राखियो है। उनले बनाएको साथी समूहको साहित्यकारहरूको समूहको मित्रहरूको झुन्डको नाम चाहिँ मोती मण्डली भनेर राखियो। अनि मोती मण्डलीमा चाहिँ को को थिए भन्दाखेरि राजीव लोचन जोशी, नरदेव पाण्डे जस्ता सचेत युवाहरू थिए। उनीहरूले चाहिँ गजल कविता लेख्दा लेख्दै निकै रचनाको थुप्रो लागेपछि मोतीरामले नेपालबाट एउटा साहित्यिक पत्रिका निकाल्ने अठोट गरेर कामको थालनी पनि गरेका थिए हैन। र पत्रिका प्रकाशित गर्ने योजना गर्दा गर्दा गर्दै विक्रम सम्वत 1953 मा मोतीराम भट्टको निधन भएको छ त्यहाँ हैन। र उनको चाहनालाई पुरा गर्न मोती मण्डलीको साथीहरूले विक्रम सम्वत 1955 मा नेपालकै माटोबाट सुधासागर नामको पत्रिका चाहिँ के गरेका छन्, प्रकाशित गराए। त्यस पत्रिकाको सम्पादक नरदेव मोतीकृष्ण पाण्डे भएको विश्वास गरिएको छ भन्छ यहाँ। र नेपाली भाषामा प्रकाशित पहिलो पत्रिकादेखि हिसाब गर्ने हो भने नेपालको पत्रकारिता चाहिँ के गर्छ, 130 देखि 132 वर्ष पुरानो भएको अनुमान गरिएको छ हैन। 130 देखि 132 वर्ष हैन पुरानो नेपाली पत्रकारिताको। सुधासागरको प्रकाशन समयलाई मानेर गन्ती गर्ने हो भने नेपालमा पत्रकारिताको इतिहास फेरि 123 वर्ष पुरानो भएको मानिन्छ है। यसैबीच नेपाली पत्रकारिताले अनेक आरोह अवरोह पार गरेको छ र निरकुंश राणा शासनको कालो रातको अनुभव पनि गरेको छ हैन। प्रजातन्त्र आएपछि स्वच्छन्द बनेर वर्षौं पहिलेदेखि बन्धनमा परेको जनावर फुकेर उफ्री पाफ्री गरेको अवस्था पनि भोगेको छ भन्छ यहाँ। पञ्चायती व्यवस्थाको कठोर प्रकाशनको पूर्वको स्वीकृतिको अवस्था पनि अनुभव गरेको छ। त्यसकारण पञ्चायती शासनमा कुनै कुरा प्रकाशन गर्नुभन्दा अगाडि चाहिँ के गर्नु भन्छ, स्वीकृति नभइकन प्रकाशन गर्न मिल्दैन थियो। स्वीकृति बिना प्रकाशन गर्यो भने त्यसलाई कारबाही हुन्थ्यो। त्यसकारण पञ्चायती शासन चाहिँ गाह्रो थियो। राणा शासन झन् निरकुंश थियो, गाह्रो थियो हैन, पढ्न लेख्नै पाइँदैन थियो।
अब अनि यो चाहिँ 2000 होइन 2017 सालदेखि 2046सम्म के थियो?
राणा शासन हो नि त।
यो चाहिँ पञ्चायती शासन थियो, निरुपञ्चायती शासन हैन। 1904देखि सम्भवतः 2000 कति 7सम्म चाहिँ राणा शासन थियो हैन। त्यसले गर्दाखेरि बहुदलीय व्यवस्था शासन व्यवस्था लागू भएपछि जिम्मेवार अब 2046देखि चाहिँ फेरि बहुदलीय शासन सुरु भयो, पञ्चायती शासनको अन्त भएर, हो कि होइन? त्यसले गर्दाखेरि बहुदलीय शासन व्यवस्था लागू भएपछि जिम्मेवार पत्रकारिताका रूपमा सामाजिक उत्तरदायित्व बोध गरेर निरन्तर अग्रगामी बाटोमा अग्रसर भएको आजको अवस्था पनि अनुभव सङ्गालेकै छ। बीचबीचमा निरङ्कुश राजतन्त्रको छाया परेर घाँटी अठ्याउन खोजेको अवस्था पनि देखेको छ। त राजतन्त्रको समयमा पत्रकारिताको घाँटी अठ्याउने कामहरू भएको छ। यी सब कुराको आधारमा नेपालको पत्रकारितालाई चरणगत रूपमा यसरी वर्गीकरण गर्न सकिन्छ भनेर भनिएको छ हैन। जस्तो नेपालमा पत्रकारिता विकासलाई निम्न अनुसार देखाउन सकिन्छ। समग्रमा नेपाल सञ्चार विकासको श्रृङ्खलामा के के छ त? विक्रम सम्वत 1908मा जङ्गबहादुरले बेलायत यात्रा गरेका छन् अनि उनले त्यहाँबाट फर्किँदा चाहिँ के लिएका छन्? एउटा गिद्धे प्रेस लिएर आएका छन्। उनले चाहिँ नेपालमा त्यो प्रेस गीत भित्र आएका छन् र त्यो छाप्ने किताब पत्रिका छाप्ने प्रेसलाई गिद्धे प्रेस भनेको छ र त्यो प्रेस चाहिँ बेलायत 1908मा 1908मा चाहिँ जङ्गबहादुरले के गरे त्यो फर्किँदा आउँदाखेरि चाहिँ लिएर आएका छन्। त्यस्तै गरी 1935मा गोसरा हुलकको स्थापना भएको छ हैन। 1955 गोसरा भनेको हुलाक, पत्र पत्रिका हैन, पत्र हाल्ने, अस्ति हामी गयो हैन हुलाक हो, त्यसलाई भन्छ हुलाक, गोसरा हुलाक, चिठी पत्र हाल्ने ठाउँ क्या।
गोसरा भनेको के हो? ठाउँ। हुलाक त थाहा छ।
विक्रम सम्वत 1955मा चाहिँ सुधा सागरको प्रकाशन भयो र नेपालमा छापिएको पहिलो पत्रिका यो चाहिँ मोतीराम भट्टले छापेको चाहिँ त बनारसमा हो हैन, उसले बनारसमा पढ्दै गर्दाखेरि छापिएको। अब यो चाहिँ के भयो भन्दाखेरि सुधा सागर चाहिँ 1955 नेपालभित्रै छापिएको चाहिँ के हो त पहिलो पत्रिका। त्यसै विक्रम सम्वत 1958 वैशाख 24 गते चाहिँ गोरखापत्रको स्थापना भएर साप्ताहिक हप्तामा एकचोटि के गर्थ्यो यो
आउँथ्यो, निस्किन्थ्यो।
निस्किन्थ्यो। र 1969मा चाहिँ फेरि बिजुलीबाट चल्ने छापाखानाको स्थापना भयो हैन। र विक्रम सम्वत 1970मा पुस्तक र पत्र पत्रिकालाई व्यवस्थित गर्ने निकायका रूपमा गोर्खा भाषा प्रकाशित समितिको पनि के भयो त स्थापना भयो। यो चाहिँ विभिन्न पुस्तक पत्र पत्रिकालाई चाहिँ सङ्कलन गरेर व्यवस्थित गर्ने काम चाहिँ ले चाहिँ यो एउटा प्रकाशिनी एउटा चाहिँ के हो समिति कमिटीको स्थापना गरियो। र विक्रम सम्वत 1970मा चाहिँ सुब्बा कृष्णलाल अधिकारीले लेखेको मकैको खेती नामको पुस्तक प्रकाशित भयो है। यो मकैको खेतीको नामको पुस्तक प्रकाशित हुँदाखेरि पनि धेरै यो लेखकलाई पनि हैन चाहिँ प्रशासनले दुःख दिएको कुराहरू इतिहासमा हामी देख्छौँ। त्यस्तै विक्रम सम्वत 1984मा वैशाख 13 गते गोरखापत्रमा पहिलो पटक फोटो प्रकाशित भयो र फर्स्ट टाइम त्यो चाहिँ फोटो पनि राखेर पत्रिका निकाल्ने काम भयो। र वीरगञ्जको 12 वर्षीय बालिका सूर्यमती श्रेष्ठले चर्खामा धागो कातिरहेको फोटो चाहिँ प्रकाशित भएको थियो फर्स्ट टाइम है यो हैन। 12 वर्षीय बालिका सूर्यमती श्रेष्ठले चर्खामा धागो काटिरहेको चाहिँ फोटोलाई प्रकाशन गरिएको थियो। र विक्रम सम्वत 1984मा दूरसञ्चार सेवाको सुरुवात भयो। अब यसरी यी कुरालाई याद गर्यो भने अब राणाकालमा के भयो, पञ्चायती कालमा के भयो, यता गणतन्त्र के अरे प्रजातन्त्र आएपछि गणतन्त्र आएपछि के के भयो भन्ने कुरा सम्झ्यो भने त्यो जुनसुकै पाटोमा पनि यसलाई लेख्न सजिलो भयो। विक्रम सम्वत 1991मा रिद्धिबहादुर मल्लको सम्पादनमा शारदा साहित्यिक पत्रिका प्रकाशित भएको छ, मासिक हैन। यो पत्रिकामा पछि मेरो पनि केही गजलहरू छपिएका छन् हैन, मेरो पनि गजल प्रकाशित भएको छ यो पत्रिकामा। र यो शारदा साप्ताहिक चाहिँ साहित्यिक पत्रिका चाहिँ एकदम त्यति बेलाको चर्चित पत्रिकाहरू हो। र विक्रम सम्वत 1994मा पत्र पत्रिका दर्ता सम्बन्धी ऐन जारी भयो। पत्र पत्रिका चाहिँ अब दर्ता गरेर चाहिँ प्रकाशन छाप्नुपर्छ भन्ने कुरा आयो।
विक्रम सम्वत 2000 असोज 29 गते गोरखापत्र हप्तामा 2 पटक प्रकाशित भयो। त्यसपछि विक्रम सम्वत 2000 पुस 8 गते चाहिँ हप्ताको 3 पटक प्रकाशित भयो। विक्रम सम्वत 2000 मा चाहिँ नेपाल चलचित्रको पहिलो सार्वजनिक के भयो त प्रदर्शन पनि भएको छ। विक्रम सम्वत 2006 मा आकाशवाणी आभाको पनि स्थापना भयो हैन। त्यसैगरी विक्रम सम्वत 2007 मा फागुन 8 आवाज दैनिक प्रकाशित सम्पादकीय सिद्धिशरण श्रेष्ठले है के गरे प्रकाशन गरे। मेरो प्यारो ओखलढुङ्गा भन्ने लेख्ने व्यक्ति। विक्रम सम्वत 2007 चैत 24 रेडियो नेपालको स्थापना भएको छ र नेपाल प्रजातन्त्र रेडियो यसको नाम भए चाहिँ स्थापना भयो। किनभने 2007 सालमा नेपालमा के भयो, राणा शासनको अन्त भएर प्रजातन्त्र आएको थियो र नेपाल रेडियो स्थापना भएपछि त्यसलाई नेपाल प्रजातन्त्र रेडियोको नाम दिइएको थियो। 2007मा चाहिँ सत्य हरिश्चन्द्र नामक नेपाली चलचित्र प्रदर्शन भयो। कलाकार, निर्माता र छायाङ्कन सबै चाहिँ भारतमा गरिएको थियो हैन यो चाहिँ। र विक्रम सम्वत 2008मा चाहिँ पत्रकार सङ्घको गठन भयो है। त्यसपछि विक्रम सम्वत 2013 असार 32 गोपालदास श्रेष्ठको सम्पादनमा पहिलो अङ्ग्रेजी दैनिक the कमनर प्रकाशन भयो। विक्रम सम्वत 2016 पुस 1 नेपाल संवाद समितिको पनि स्थापना भयो। मेजर मेजर कुराहरूलाई चाहिँ यहाँ मेन्सन गरेको छ। 2017 वैशाख 7 गते सगरमाथा संवादको समिति स्थापना भयो। 2017 फागुन गोरखापत्र दैनिक प्रारम्भ भयो। 2018 निजी क्षेत्रको दुवै समितिलाई मिलाएर रासासाको स्थापना भयो हैन। यो रासासा भनेको चाहिँ राष्ट्रिय हैन समाचार समिति हो यो हैन।
आरएसएस।
राष्ट्रिय समिति आरएसएस भनेको राष्ट्रिय समाचार समिति। अब विक्रम सम्वत 2022 मा आमा चलचित्रको प्रदर्शन भयो। 23मा चाहिँ 2023 मा नेपाली चलचित्र माइती घरको प्रदर्शन भयो। 2028 मा नेपाली साहित्यिक पत्रकार सङ्घको गठन भयो। 2033 मा पाटन बहुमुखी क्याम्पसमा पत्रकारिता विषयमा प्रमाणपत्रको तहको चाहिँ अध्ययन सुरु भयो। अनि 2041 परियोजनाको रूपमा नेपाल टेलिभिजनको स्थापना भयो। 2042 पुस 14 गतेदेखि नेपाल टेलिभिजनद्वारा कार्यक्रम प्रसारण गर्यो हैन। 2049 फागुन 7 कान्तिपुर र काठमाडौँ पोस्ट दैनिकको प्रकाशन भयो। यो चाहिँ 49। यो यहाँदेखि चाहिँ अब के भयो त यो प्रजातन्त्र आए। 2051मा चाहिँ माइकान्टाइल कम्युनिकेसनबाट व्यावसायिक रूपमा इमेल सेवा सञ्चालन भयो। 51 सालदेखि इमेल सेवा सुरु भयो नेपालमा हैन। र त्योभन्दा अगाडि इमेल सेवाहरूको कुरो थिएन। विक्रम सम्वत 2054 जेठ 9 सामुदायिक रेडियो सगरमाथाको पनि के भयो स्थापना भयो। 2058 राजधानी दैनिक प्रकाशित भयो। 2059 अन्नपूर्ण दैनिक पोस्ट पनि प्रकाशित भयो। नेपालमा यसरी पत्रिकाहरू सुरु भएका छन्। र विक्रम सम्वत 2059 मा गोरखापत्र चाहिँ रङ्गीन कलेबारमा प्रकाशित भयो। पहिले चाहिँ ब्ल्याकमा आउँथ्यो, पछि कलरमा पनि प्रकाशित भयो हैन। र विक्रम सम्वत 2060 मा निजी क्षेत्रमा कान्तिपुर र इमेज टेलिभिजनहरू पनि सुरु भयो हैन। र 2062 मा असोज 23 नेपाल पत्रको पत्रकारितालाई अङ्कुश लगाउने गरी राजाबाट सञ्चार अध्यादेश जारी गरियो। त्यति बेला चाहिँ 62 सालमा पत्र पत्रिकालाई चाहिँ एकदम समाचारहरू छाप्दा प्रसारण गर्दा आर्मीहरू लगाएर हैन
राजाको पालामा होइन त?
ज्ञानेन्द्र सरकार हुँदाखेरि त्यति बेला चाहिँ के भयो, पुरै पत्रकारितालाई चाहिँ अङ्कुश लगाउने गरी राज्यबाट सञ्चार अध्यादेश जारी गरेको थियो। र 2063मा फेरि के भयो, नेपालको अन्तरिम संविधान जारी भयो। 2064मा वैशाख 1मा नयाँ पत्रिका दैनिक प्रकाशन भयो। 2064मा चाहिँ गोरखापत्र दैनिकको चाहिँ नि नयाँ नेपालको शीर्षकमा 25 स्थानीय भाषामा बहुभाषिक हैन पत्रिका प्रकाशन भयो र पछि यो 29 भाषामा प्रकाशित हुन थाल्यो है। र 2065मा एबिसी टेलिभिजनको च्यानल पनि प्रारम्भ भयो। 2065मा वीरगञ्जबाट तराई टेलिभिजनको के भयो प्रसारण भयो। र 2066मा भदौ 11 नागरिक र रिपब्लिक दैनिकको आखबर प्रकाशन भयो। र 2067मा वैशाख 18मा के भयो न्युज 24 को प्रसारण भयो। र सङ्घीयता कार्यान्वयनसँगै विभिन्न ठाउँमा असङ्ख्य पत्रिकाहरू चाहिँ के भयो त प्रकाशन भएका छन्। र अहिले त थुप्रै पत्र पत्रिकाहरू प्रकाशन भएका छन्। र नेपालमा चाहिँ अहिले पत्र
न्युज 24 इङ्ग्लिस होइन यो? न्युज 24।
नेपाली है। यहाँ युट्युबमा पनि आउँछ नि त न्युज 24 हैन। जस्तै यहाँनिर हामीले भने न्युज हैन, यहाँ हेरौँ न हामीले न्युज के हो त 24 हैन। यहाँ के हो न्युज 24 आयो। अच्छा, यसलाई यसो गरौँ, न्युज 24 हैन। अनि यसरी हामीले हेर्दाखेरि यहाँ देखिन्छ। अनि यस्तो खालको हुन्छ यो न्युज 24। अनि यो न्युज 24 यस्तो खालको ऊ आउँछ हैन, यो यस्तो।
24 घन्टा।
यही हो न्युज 24 यो च्यानल चाहिँ यस्तो हो। यो टेलिभिजन हो, तर युट्युबमा यिनीहरूले के गरेका छन्, हालेका छन् समाचारहरू। यो चाहिँ न्युज 24 च्यानल हो, यो HD हैन। सो अब describe the communication means in developing countries in like Nepal है।
पहिला टिभीमा मात्रै आउँथ्यो होइन?
अब यो describe the communication means in developing countries like Nepal, नेपालको सन्दर्भमा कम्युनिकेसनमा चाहिँ के छ विकसित राष्ट्र नेपालको बारेमा। अब यहाँ के भन्छ, नेपाल जस्तो विकासोन्मुख राष्ट्रहरूमा सञ्चारका दुई प्रकारका साधनहरू उपलब्ध हुने गर्छन्। ती उपलब्ध साधनहरू के हुन् त, परम्परागत सञ्चार साधनहरू छ एउटा चाहिँ, त्यसको अर्थ चाहिँ ट्रेडिसनल मिन्स अफ कम्युनिकेसन, र दोस्रो चाहिँ आधुनिक सञ्चार मोडर्न मिन्स अफ कम्युनिकेसन हैन। एउटा चाहिँ मोडर्न टाइपको छ, एउटा चाहिँ अब ट्रेडिसनल भयो, एउटा चाहिँ परम्परागत सञ्चार साधन, एउटा चाहिँ आधुनिक सञ्चार साधन। माथि प्रस्तुत दुवै सञ्चार माध्यमले विकासोन्मुख राष्ट्रहरूको विकास सञ्चार कम्युनिकेसन फर डेभलपमेन्ट गरिरहेका हुन्छन् भन्छ यहाँ हैन। जस्तै विकासोन्मुख राष्ट्रहरूमा भौतिक विकास तथा मानसिक विकास दुवैमा निकै पछि रहेका हुन्छन्। जस्तै सञ्चार एकमात्र प्रमुख काम विकासको एजेन्डालाई जनता सामु पुर्याउनु र स्थापित गराउनुमा बढी केन्द्रित हुन्छ हैन। यसबाहेक सञ्चार मार्फत विविध र क्रियाकलापमा जनसहभागिता बढाई जनताको जीवनस्तर उकास्न सहयोग गर्ने काम हुन्छ। र विकासोन्मुख राष्ट्रमा सञ्चारका साधन अथवा आम सञ्चारका माध्यमहरू प्राय शासक वर्ग वा धनी व्यक्तिहरूको हातमा गएको हुन्छ भन्छ है। के के हुँदो रहेछ त भन्दा कि विकासोन्मुख राष्ट्रमा, विकास हुँदै गरेको राष्ट्रमा सञ्चार साधन अथवा आम सञ्चारका माध्यमहरू चाहिँ प्राय हैन शासक वर्गमा हुन्छ कि चाहिँ धनी व्यक्तिको हातमा गएको हुन्छ भन्छ। शासक भनेको चाहिँ राज्य चलाउने शासन गर्ने व्यक्तिहरू हैन। त्यसैकारण लगानी गर्नेले यसरी सञ्चार गर्न चाहन्छ, त्यसरी नै चल्नुपर्ने बाध्यता पनि विकासोन्मुख राष्ट्रका सञ्चार माध्यमलाई छ। राजनीतिक गन्ध, सांस्कृतिक हस्तक्षेप, अस्तव्यस्त सञ्चार हैन। अब त्यसमा राजनीतिक हस्तक्षेप पनि हुनसक्छ, सांस्कृतिक हस्तक्षेप पनि हुनसक्छ, अस्तव्यस्त सञ्चार अनि व्यवस्था पनि हुनसक्छ, कमजोर सञ्चार नीति तथा नियमन प्रणाली आदि विषय तेस्रो विश्वको सञ्चार क्षेत्रको विशेषता हुन आइपुग्छन् भन्छ त्यहाँ।
कस्तो मधुरो।
जस्तै प्रविधि, ज्ञान, सिप, कला आदि सबै क्षेत्रमा विकासोन्मुख राष्ट्रको मिडिया वा सञ्चार क्षेत्र विकसित राष्ट्रको मिडिया वा सञ्चार क्षेत्र विकसित राष्ट्रको तुलनामा निकै पछि रहन्छ। किनभने भर्खर विकासोन्मुख राष्ट्रमा चाहिँ यी कुराहरूमा हरेक क्षेत्रमा पछाडि रहन्छ। जस्तै डिजिटल डिभाइडेड एउटा गम्भीर सञ्चार समस्या हो। यसले विकासोन्मुख राष्ट्र देशको जनतालाई पिरोलिरहेको छ भन्छ यहाँ है। जस्तै परम्परागत सञ्चारबाट गाउँघरका बिहे, व्रतबन्ध, भोज भतेर, व्यापार, कृषि कार्य, मृत्यु कार्य, चाडपर्व आदिमा सञ्चार चलिरहेकै हुन्छ हैन। यो चाहिँ परम्परागत सञ्चार भयो हैन। व्रतबन्धको कुराहरू भयो, बिहे भयो, भोज भतेर भयो, व्यापार भयो, कृषि भयो, मृत्यु कार्य, सञ्चार, चाडपर्व आदि। विभिन्न नाटक, सभा, समारोह, महोत्सव, उत्सव आदिमा परम्परागत सञ्चार मार्फत सामाजिक जीवन निर्वाह गर्ने काम विकासोन्मुख राष्ट्रहरूमा अधिक गरिन्छ हैन। नाटकहरू हुन्छ, सभा समारोहबाट पनि मान्छेलाई आफ्नो कुरा भन्छन् हैन, महोत्सव गरेर पनि भन्छन्, उत्सव मनाउँदा पनि भन्छन्। त्यसकारण विभिन्न तरिकाले चाहिँ सभा गरेर यो चाहिँ परम्परागत सञ्चार गर्ने तरिका, कसरी आफ्नो भनाइ चाहिँ व्यक्तिहरूमा अरूमा पुर्याउने भन्ने कुरा, जसलाई सञ्चार भन्छ हैन। जस्तै मानिसहरू सञ्चारका परम्परागत पद्धतिमा भर पर्ने त्यस तथा त्यसमै निपुण रहने गर्छन्, यो बाध्यता पनि हो फेरि है। विकासोन्मुख राष्ट्रको भूगोल, जैविक संस्कृति, वातावरण, परम्परा, मान्यता आदिले परम्परागत सञ्चार प्रक्रियामा मानिसलाई निरन्तर रूपमा सहभागी गराइरहेको हुन्छ हैन। किनभने अब जुन देशमा जस्तो प्रकारको स्थिति छ त्यस्तै तरिकाले सञ्चारमा उ गर्नु पर्यो। नेपालमा पनि कतिपय परम्परागत यस्तो खालको सञ्चारले ठुलो चाहिने ठुलो भूमिका खेलिरहेको छ र त्यो काम भइरहेको छ।
यसबाहेक विकासोन्मुख राष्ट्रहरूमा चाहिँ सञ्चारका आधुनिक माध्यमहरू पनि हुन्छन् हैन, जसले शिक्षा दिने, मनोरञ्जन दिने, सूचना दिने, अभिप्रेरणा दिने, सामाजिकीकरण गराउने, संस्कृति हस्तान्तरण गर्ने आदि काम गर्दै तथा गराउँदै आएको छ। तर आधुनिक यो मोडर्न कम्युनिकेसन प्रविधिको चाहिँ के छ, आधुनिक सञ्चार भरपुर उपभोग गर्ने विकासोन्मुख राष्ट्र हुन सकेको छैन नेपाल। जस्तै करिब 10% जनता इन्टरनेटको पहुँच क्षेत्रमा भए पनि विकासोन्मुख राष्ट्रका 90% यो माध्यमको बारेमा अनभिज्ञ देखिन्छन्। तर अहिलेको परिस्थितिमा नेपालमा पनि लगभग धेरै चाहिने के छ प्रतिशत चाहिँ इन्टरनेटको के छ प्रयोगमा छन् हैन। त्यसकारण समग्रमा विकासोन्मुख राष्ट्रमा निम्न विकासको सञ्चारहरू विद्यमान छन् भन्न सकिन्छ। जस्तै आन्तरिक सञ्चार, इन्ट्रापर्सनल कम्युनिकेसन भन्छ एउटा, अर्को अन्तर्व्यक्ति सञ्चार इन्टरपर्सनल कम्युनिकेसन, अर्को समूह सञ्चार ग्रुप कम्युनिकेसन, अर्को सङ्गठनिक सञ्चार अर्गनाइजेसनल कम्युनिकेसन, अर्को आम सञ्चार मास कम्युनिकेसन, अर्को चाहिँ शाब्दिक र गैर शाब्दिक सञ्चार भन्छ। भर्बल कहिलेकाहीँ चाहिँ बोलेर पनि हुन्छ, कहिले नबोलेर एक्सनबाट पनि हुनसक्छ हैन। यी सबै कुराहरू छन्। हुन्छ, आजलाई यति नै, बाई बाई।